म राजु कटेल, कान्तिपुर सिटी कलेजको प्रिन्सिपल। कान्तिपुर सिटी कलेज आजभन्दा 25 वर्ष अगाडि स्टार्ट भएको। अहिले कान्तिपुर सिटी कलेजले 25 वर्ष सेलिब्रेसन गरेर सिल्भर जुब्ली सेलिब्रेसन गरिरहेछ। अहिले चाहिँ कान्तिपुर सिटी कलेजमा बीसीए, बिआइटी अनि दुईवटा आइटीमा ब्याचलरमा अनि पोस्ट ग्रेजुएटमा चाहिँ पिजिडिसिए र एमसिए र मास्टर्समा चाहिँ एमसिए प्रोग्राम चलिरहेको छ। त्यो बाहेक बिबिए र इन्जिनियरिङमा कम्प्युटर इन्जिनियरिङ, सिभिलमा सिभिल इन्जिनियरिङ पनि पढाइ भइरहेको छ र पत्रकारितामा मास्टर्स पनि पढाइ भइरहेको छ। हामीले 25औँ वर्षको अहिले सिल्भर जुब्ली स्कलरसिप भनेर राखेका छौँ, जसमा चाहिँ 25 जना विद्यार्थीलाई स्पेसल स्कलरसिप पाउनुहुन्छ। स्पेसल स्कलरसिप अन्तर्गत चाहिँ विभिन्न विधाका हरेक प्रोग्राममा 25-25 जनाले चाहिँ स्पेसल स्कलरसिप हुन्छ। तर अलमोस्ट अल त्यो स्कलरसिप चाहिँ सकिन लागेको छ, चाँडो गर्नु होला। त्यो चाहिँ पार्सियल स्कलरसिप हुन्छ। फुल स्कलरसिप चाहिँ युनिभर्सिटीले तोकिएको 10% स्कलरसिप हामीले प्रोभाइड गर्छौँ। त्यसमा 10%मा 5% विद्यार्थी रिजर्भेसन क्याटेगोरीको हुन्छ, जसले चाहिँ 100% फ्रीमा पढ्न पाउँछ र बाँकी 5% विद्यार्थीले चाहिँ मेरिट स्कलरसिपको रूपमा 80% स्कलरसिपमा पढ्न पाउँछ। र त्यो बाहेक हामीले सिल्भर जुब्ली स्कलरसिप अन्तर्गत चाहिँ कान्तिपुर सिटी कलेजले चाहिँ 25 जनालाई हरेक प्रोग्राममा 25-25 जना विद्यार्थीलाई स्पेसल स्कलरसिप भनेर दिएका छौँ, पार्सियल स्कलरसिप। हामीले चाहिँ पहिल्यै पनि विद्यार्थीहरूको इन्क्वायरीमा आउँदाखेरि काम गर्दै पढ्ने किसिमको आइटीका कोर्सहरू स्टुडेन्टले योभन्दा अगाडि धेरै खोजिरहेको हामीले पायौँ। त्यो हिसाबले चाहिँ अब काम गर्दै पढ्दै गर्ने माहौल पनि बनाउनु पर्ने अवस्था देखियो। त्यो भएले हामीले बिसिएलाई चाहिँ मर्निङमा एउटा सिफ्ट चलाउँछौँ र इभिनिङमा पनि यसपटकदेखि एउटा सिफ्ट चलाउँछौँ, जहाँ चाहिँ वर्किङ स्टुडेन्टहरू जो पहिले आइटीमा स्किल बनाएर बस्नु भएको छ, जसलाई चाहिँ जब पनि गर्नु छ, पढ्नु पनि छ, त्यो स्टुडेन्टहरूलाई टार्गेट गरेर चाहिँ हामीले इभिनिङमा बीसीए प्रोग्राम लन्च गरेका छौँ यसपटकदेखि। यो प्रोग्राम भनेको चाहिँ 4 वर्ष ग्रेजुएट हुँदाखेरि कम्पनीको नि राम्रो एक्सपिरियन्स लिन सक्ने र प्लस साथमा आइटीको डिग्री पनि हातमा आउने भएकोले गर्दा यो प्रोग्राम मोर फिजिबल होला जस्तो हामीलाई लागेको छ। अहिले भर्ना कन्टिन्यू भइरहेछ। बिसिएमा भर्ना हुनको लागि चाहिँ कान्तिपुर सिटी कलेजमा आएर एउटा इन्ट्रान्स युनिभर्सिटी फर्म भर्ने, त्यसपछि इन्ट्रान्स इक्जाम चाहिँ कलेजकै कम्प्युटर बेस्ड इन्ट्रान्स इक्जाम हुन्छ। त्यो फर्म भरिसकेपछि स्टुडेन्ट मिनिमम 40% इन्ट्रान्समा ल्याएपछि उनीहरू इन्ट्रान्सको लागि कलेजमा एडमिसनको लागि योग्य हुन्छ। र युनिभर्सिटीको स्कलरसिपको लागि चाहिँ युनिभर्सिटीले यो तोकिएको डेटमा गएर युनिभर्सिटी स्कलरसिप टेस्ट दिनुपर्छ र त्यो स्कलरसिप चाहिँ लिन मिल्छ। हामीले 40 जना इभिनिङमा पढाउँछौँ र बीसीए पढ्नको लागि चाहिँ प्लस टूमा कुनै पनि प्रोग्रामबाट प्लस टू गरेको विद्यार्थीहरूले पनि बीसीए पढ्न पाउँछ। कुनै स्पेसिफिक रिक्वायरमेन्ट हुँदैन। मिनिमम जिपिए 2.0 ल्याएको र एनी एनी स्ट्रिमबाट प्लस टू पास गरेको विद्यार्थीले चाहिँ बीसीए पढ्न पाउँछ। बिसिएको पाठ्यक्रम चाहिँ सफ्टवेयर इन्जिनियर बनाउने कोर्स हो बीसीए भनेको। बिसिएको पाठ्यक्रम चाहिँ हामी पूर्वाञ्चल युनिभर्सिटीको बीसीए चाहिँ साइन्स एन्ड टेक्नोलोजी फ्याकल्टीमा सञ्चालित छ र हरेक सेमेस्टरमा एउटा एउटा प्रोजेक्ट हुन्छ र एउटा इन्टर्नसिप अनिवार्य छ। र भर्खरै हाम्रो 3 वर्ष अगाडि बल्ल बिसिएको नयाँ सिलेबस आएको छ र अहिलेको मार्केटको निड अनुसारको कोर्स स्ट्रक्चर बनाइएको छ। र बिसिएमा चाहिँ फाइनल 2 इयर्समा चाहिँ स्पेसलाइजेसन कोर्स पनि छ। आर्टिफिसियल इन्टेलिजेन्समा स्पेसलाइज गर्ने कि क्लाउड कम्प्युटिङमा गर्ने कि इन्फर्मेसन सिस्टममा गर्ने भनेर चाहिँ सेभेन्थ र एट सेमेस्टरमा स्टुडेन्टहरूले चाहिँ छानेर पछि करियरमा चाहिँ कुन फिल्डमा आफूलाई दक्ष बनाएर मार्केटमा जाने भनेर पनि उसले छान्न पाउँछ। बिसिएको लागि इन्ट्रान्सको लागि चाहिँ म्याथको, इङ्ग्लिसको अनि फन्डामेन्टल अफ कम्प्युटर र जेनरल नलेज भनेर चारवटा क्याटेगोरीबाट क्वेसन्सहरू आउँछ। सबै फन्डामेन्टल टाइपको प्लस टूको रेगुलर विद्यार्थीहरूलाई इन्ट्रान्स पास गर्नलाई त्यस्तो धेरै गाह्रो हुँदैन। कान्तिपुर सिटी कलेजमा पढ्नलाई चाहिँ अब टिचिङ लर्निङको कुरा बाहेक चाहिँ हामी टिचिङ लर्निङ पनि प्रोजेक्ट बेस्ड एप्रोचबाट पढाउँछौँ, पिबिएल मेथड भन्छौँ। त्यो बाहेक हामीसँग एक्सपिरियन्स फ्याकल्टीहरूको टिम छ। र हामीसँग मात्रै भएको, अन्य इन्स्टिट्युसन नभएको भनेको हामी इन्टरनेसनल इन्टर्नसिपको व्यवस्था छ। विद्यार्थीले यहाँबाट ब्याचलर्स गरिसकेपछि विभिन्न 90 कन्ट्रीमा गएर चाहिँ उसले इन्टर्नसिप गर्न पाउँछ। प्लस हामी युएनको सस्टेनेबल डेभलपमेन्ट सोल्युसन नेटवर्क प्रोजेक्टको चाहिँ एकाडेमिक पार्टनरसिप पनि हौँ, जसले गर्दा चाहिँ हाम्रो विद्यार्थीहरूले हरेक वर्ष एसडिजी एम्बेसडर प्रोग्राम को रूपमा चाहिँ उसले ग्रेजुएट हुन्छ, जुन चाहिँ ग्लोबल सिटिजनसिप हुनको लागि हेल्प गर्छ। जुन यो दुईवटा मेजर कुरा चाहिँ कान्तिपुर सिटी कलेजले मात्रै नेपालमा अहिले दिइरहेको छ। त्यो बाहेक हामीसँग डेडिकेटेड प्लेसमेन्ट सेल छ, जसले गर्दा विद्यार्थीलाई मार्केटमा ग्रेजुएट गरिसकेपछि मार्केटमा कसरी सहज ढङ्गले प्लेस गर्ने भन्ने चिजमा पनि त्यसले सपोर्ट गर्छ। हामीसँग 30वटा भन्दा बढी कम्पनीसँग चाहिँ हाम्रो पार्टनरसिप छ, जहाँ चाहिँ इन्टर्नसिप, प्लेसमेन्ट र विद्यार्थीको एक्सपोजरको लागि क्लासमा आएर उहाँहरूले चाहिँ स्टुडेन्टलाई इन्डस्ट्रीमा कसरी इन्गेज गर्न सक्छ, इन्डस्ट्री भन्ने के हो, कस्तो कस्तो मान्छेलाई चाहिँ इन्डस्ट्रीले एक्सेप्ट गर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले क्लासमा आएर चाहिँ आफ्ना कुराहरू सेयर गर्न सक्नुहुन्छ। कान्तिपुर सिटी कलेजको वेबसाइट www.kcc.edu.np र Kantipur city official Facebook page Kantipur city कलेजमा गएर हाम्रा एक्टिभिटीहरूलाई एनालाइसिस गर्नुहोस्, हामीले भनेका कुराहरूको भेरिफिकेसन गर्नुहोस् र नेपालमा IT पढ्ने र IT enthusiastic स्टुडेन्टहरूको लागि चाहिँ ग्लोबल सिटिजनसिप बनाउनको लागि हामी तयार छौँ र हाम्रा विद्यार्थीहरू माइक्रोसफ्टमा, एमाजोनमा, भाइबरमा, डिफ्रेन्ट कम्पनीमा राम्रो पोस्टमा काम गरिरहनु भएको छ र तपाईँलाई पनि त्यो काम गर्नको लागि योग्य बनाउन चाहिँ हामी कोसिस गर्छौँ। धन्यवाद।